परिवारसहित भारतको जम्मू–कश्मिर घुम्न गएका बुटवलका 27 वर्षीय सुदीप न्यौपानेको आतंकवादी हमलामा परेर मृत्यु भएको छ। गत शनिबार कश्मीर घुम्न गएका उनको मंगलबार दिउँसो बैसारन उपत्यका क्षेत्रमा भएको हमलामा मृत्यु भएको हो। उनको शव आज नै नेपाल ल्याउने तयारी भइरहेको जनाइएको छ। हमलामा परेर सुदीप सहित 27 जनाको मृत्यु भएको उल्लेख गरिएको छ, जसमा भारतीय र अन्य तेस्रो मुलुकका नागरिक भएको बताइएको छ। उनीहरू सबै घुम्न गएको खुलेको छ। भारतीय मिडियाले उल्लेख गरे अनुसार बैसारन सुन्दर भएकाले मिनी स्विजरल्यान्ड भन्ने गरिन्छ। यो स्थान पर्यटकको रोजाइमा पर्छ। आतंकवादीहरूले नियन्त्रणमा लिएर नाम सोधी सोधी पर्यटकलाई गोली हानेर मारेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मारिनेहरूमा नेपाल र युएई सहित भारतको गुजरात, महाराष्ट्र, कर्नाटक, तमिलनाडु र ओडिसाका नागरिक छन्।